Hello guys, welcome back to my channel new day new ब्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट पनि गर्नुहोस्। तपाईँहरूको लाइक कमेन्टले मेरो मोटिभेसन हुन्छ मलाई होइन। आज फेरि अब हामीले मौरिसियसमा तपाईँहरू आउँदै हुनुहुन्छ भने कस्तो कम्पनीमा चाहिँ एप्लाई गर्दा राम्रो हुन्छ होइन, कस्तो कम्पनी चाहिँ तपाईँहरूलाई सही हुन्छ भन्ने विषयमा चाहिँ एकदम म यहाँ चर्चा गर्न आएको छु होइन। आज भनेको हामीले भ्लग कस्तो भनौँ न, यहाँको कम्पनी राम्रो राम्रो कम्पनी भनेको कस्तो हुन्छ भने हामीले अब मौरिसियसमा होइन, यो जस्तो यो अहिले हाम्रो यहाँको अलिकति चल्ने भनेको चाहिँ होइन, यो गामा कम्पनी छ एउटा, होटल लाइन गामा कम्पनी, यिनीहरू छन् हौ अलिकति होइन। अनि गाडी हुँदीमा ड्राइभर हुँदीमा आउँदा पनि अलिकति पैसा छ होइन। कन्स्ट्रक्सन लाइनमा पनि पैसा छ, नभएको होइन, थुप्रोले कन्स्ट्रक्सन लाइनमा पनि राम्रो पैसा कमाएका छन् होइन। होटल लाइनमा कन्स्ट्रक्सन त्यो अनि ड्राइभर हुँदीमा पनि एकदम राम्रो राम्रो सेलेरी छ र मान्छेहरूले राम्रै कमाइरहेका रहेछन् अहिलेसम्म चाहिँ होइन। हामीले धेरैजनासँग सोधपुछ पनि गऱ्यौँ होइन, कस्तो कम्पनीमा आउँदा राम्रो हुन्छ भनेर सोच्दाखेरि अब कम्पनी भनेको त अब तपाईँहरूलाई म जनाउने छु होइन। मार्केटिङ हुँदीमा पनि राम्रो पैसा छ यहाँको। अनि जस्तो कन्स्ट्रक्सन लाइनमा पनि पैसा छ होइन। यिनीहरू यो गामा कम्पनी हो कन्स्ट्रक्सन लाइनको अलिक राम्रो भएको। अनि अर्को अरू दुईवटा कम्पनी पनि छ अझै राम्रो भएको होइन कन्स्ट्रक्सन लाइनमा। तिनवटा कम्पनी चाहिँ अलिक कन्स्ट्रक्सन लाइनमा अलिक राम्रो छ होइन। यो सानोतिनो प्रोजेक्ट लिएर गर्दैन यिनीहरूले चाहिँ ठुल्ठुलो प्रोजेक्ट लिएर गर्छन् होइन। त्यही ठुल्ठुलो प्रोजेक्ट लिएर गर्छन्, लङ टाइमसम्म काम हुन्छ। अनि जस्तो तपाईँहरूले डबल ओटी सोटी गर्न पनि पाउँदाखेरि डबल पैसा राम्रो कमिन्छ होइन। जस्तो होटल लाइनमा चाहिँ के कस्तो हुन्छ भने तपाईँहरू होटल लाइनमा चाहिँ आउँदै हुनुहुन्छ भने होइन, तपाईँ होटल लाइनको लागि चाहिँ अब राम्रो होटल ठुल्ठुला होटलहरू छन् भने चाहिँ त्यस्तो होटल हुँदीमा चाहिँ तपाईँहरूले डबल सिफ्ट हान्छु भन्दा पनि पाउनुहुन्छ क्या। त्यति साह्रो सुविधा हुन्छ त्यहाँ तपाईँहरूलाई डबल सिफ्ट हान्नेसम्म के अरे कम्पनीले छरोटी दिन्छ क्या तपाईँहरूलाई, पैसा त्यस्तो कमिन्छ होइन। तपाईँले नभएको पनि महिनामा राम्रो पैसा कमाउनुहुन्छ हौ। अब पैसा त अब तोकेर के भन्नु होइन, तपाईँहरू आएपछि आफै कमाउनु देखिहाल्नुहुन्छ कमाइ कस्तो हुन्छ भनेर होइन। अनि अर्को भनेको ड्राइभरमा पनि एकदमै राम्रो छ होइन, पैसाहरू राम्रो छ। डेलिभरी भ्यान हुँदी अब ठुल्ठुला ट्रकहरू बस हुँदी होइन, यो बस कुदाउने हुँदीमा पनि पैसा राम्रो छ, राम्रो आइरहेछन्। यहाँ नेपाली दाइहरू थुप्रा छन् यो डेलिभरीमा, बस कुदाउने, ठुल्ठुला ट्रकहरूको टेलरहरू भनौँ न, टेलरहरू कुदाउनेमा थुप्रा छन्। हामीले थुप्रो नेपालीहरू भेटिसकेका छौँ। हामी आउँदाखेरि प्रायः त्यति नेपालीहरू थिएनन् होइन, अहिले पुरै नेपालीहरू बढाएका छन्। मरिसिसमा सबभन्दा बढी डिमान्डै अहिले नेपालमा गएको छ, अरू देशको भन्दा पनि बढी डिमान्ड भनेको अहिले नेपालमा मरिसिसकै डिमान्ड बढी छ होइन। त्यही भएर पनि होला अहिले यहाँको कम्पनीहरूले अब तब नेपालीहरूलाई साह्रै रुचाउन थालेका छन् होइन। नेपालीहरूले अब काम पनि अब ठग्दैन नि त, राम्रै काम गर्छन्, राम्रै छ होइन। ठुल्ठुला होटल हुँदीमा आउनुभयो भने राम्रै हुन्छ, यहाँ आउनुहोस्, यहाँको कम्पनीहरू राम्रै छ। तर सानोतिनो होटल लाइनमा आउँदाखेरि चाहिँ अब ठुल्ठुला 3 स्टार 4 स्टार 5 स्टार हुन्छ नि, हो यस्तामा आउनु। सानोतिनो ढाबा हुँदीमा, फ्यामिली बिजनेस हुँदीमा, फास्टफुडमा आउनुभयो भने चाहिँ कमाइ हुँदैन हेर्नुहोस् होइन। जस्तो यहाँको अब सब्जी डेलिभरीमा पनि राम्रो छैन है। सब्जी डेलिभरीमा चाहिँ अब सब दुई धेरैजना मान्छेहरू दुःख पाएका छन् होइन, धेरै मान्छेहरू दुःख पाएका छन्। त्यस्तो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ होइन। तपाईँहरू आउनुहोस्, राम्रै छ होइन, अलिक कम्पनी हेरेर राम्रोसँगले बुझेर आउनुहोस् होइन।